के भनेको थियो? मैले पैसा यसरी तपाईँले बगलमा हालेको थाहा पाएँ भने कान समाउँछु भनेको थियो होइन? ल आउनु अब, लु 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 लु, यहाँ बसेर मलाई सरी माग्ने।
भयो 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 भयो।
गुड मर्निङ सम्पूर्णमा शुभ बिहानी। म कल्पना चौलागाई उठिसकेँ हजुरहरूको लागि भनेर। अब म नयाँ नयाँ भिडियो बनाएर ल्याउने छु। कल्पना चौलागाई युट्युब च्यानल नछुटाइकन लास्टसम्म हेर्नुहोस्। मन पर्यो भने सब्सक्राइब, सेयर, कमेन्ट पनि गरिदिनुहोस् हस्। म के के काम गर्छु, कसो गर्छु, पसलमा कति व्यापार गर्छु, त्यो पनि सबै हजुरहरूलाई जस्ताको तस्तै देखाउने छु। पैसा पनि गनेर देखाउने छु हजुरलाई है। हस्, व्यापार भएको पैसा। अब म काम सुरु गर्छु। पहिला चाहिँ सटरै खोल्छु। पानी पनि परिरहेछ आज त, हेर्नुहोस् है त। बुढा बुढा छिटो आउनु, आउनु न छिटो।
छिटो छिटो, कति छिटो? उठ्ने बेला ढिलो, काम गर्ने बेला छिटो। ल छिटो। ल
रोपाइँ गर्नलाई त पानी नै
पानी त मजाले रातभरि परेछ आज त।
रातभरि परेछ त आज।
रातभरि परेछ त पानी।
चप्पल खै चप्पल दिनु चप्पल लाउनु।
अब कुद्नु ल पहिला। ल चप्पल, मेरो चप्पल त कता गर्छ त?
माइती
माइतीमा गएको चप्पल।
माइती गएको छ तपाईँको चप्पल। पानी परेर हिलोको हिलो, अनि ल्याउै ल्याउ पर्छ सब। यस्तो ए कस्तो नानीलाई भिजाइदिएन त मैले।
मेरो चप्पल त माइत गएको छ, माइतको त चप्पल अहिले त आइसक्यो।
मैले जे गरेँ त्यही गर्नुपर्छ। जार सार्नु पऱ्यो हजुर, पानी परिरहेको छ आज त। यो खाली खाली जार म सार्छु, भरि जार सार्नु न बुढो। आज गाडी आउँछ होला कि पानी त।
ल ए गरेर यो पानी त खाली मात्रै सारेछौ त।
भरि सार्नलाई त तपाईँ छ त, तपाईँ भएको के काम त बुढो?
ए
हजुर बुढो हजुर, यहाँ राख्ने हो खाली जार। पानी परिरहेको छ। कतिवटा भएछ? 2, 4, 6, 10वटा खाली भएछ। 10वटा। यति हो
पानी त साह्रो त उठी पुगेन त, किन
नाति।
चिप्लेर लड्छ, चिप्लेर फेरि।
पानी पर्यो बुढी, एकछिन नाच्ने हो कि के हो त? तिम्रो गीतमा नाच्ने कि क्या हो? मेरो माया छ कति कति, मेरो माया छ कति कति, भन्थ्यौ तिमी मनले एक राति। चट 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 भयो। नमस्ते।
हजुर, के दिउँ भन्नुहोस् त? बिस्कुट? हस्, कुन बिस्कुट? ए ए लिनुहोस् त। अँ भने आज त पानी परेको छ अनि भ्याकुता परेको त ट्वार ट्वार कराइराखेको। 110। हस्। होइन, केही छैन, यो खुचुरा झन् मलाई काम लाग्छ। छ। कतिवटा नुहाउने साबुन? 3 पिस। हस्। यो छ, यो के हो? राम्रो छ तर बास्ना राम्रो छ। यो 50 रुपियाँ गोटा हो, 150। लिनु त। धन्यवाद।
ओहो, आज त पैसाको त बिट्टै बनाएर आएछ त बुढीले त। कति पो व्यापार गरेछ त। आहा, बिहानै त मान्छे धेरैजना पो आएछ त। ठिक छ ल, यहीँ राखौँ अहिले यसलाई। पैसा त टन्नै बनाएछ आज चाहिँ होस्। हजुर, के तपाईँलाई बिर्सिनु भयो? चिसो हो कि? छ छ, झोला पो छैन त। झोला यहाँ छ। यो 50 जाने एउटा, यो कुकुर चाउचाउ एउटा, अरू के भन्नुभएको थियो? यो ह्याप्पी बिस्कुट एउटा। 70 रुपियाँ भयो। ए पैसा क्युआर छ, ऊ त्यहाँ भित्तामा गरिदिनु, ऊ त्यहाँ भित्तामा टाँसिरहेको छ क्युआर। ए लिनु त, 120 भयो।
पैसा झिक्नु लाग्यो जस्तो छ नि, लुकाउनु लाग्यो जस्तो छ।
मैले व्यापार गरेको त क्युआरमा हाल्ने, बुढीले यो पैसा गनेको त के छैन होला नि त। व्यापार गरेर टन्नै राखेको रहेछ।
के गर्दछ म पनि एकछिन हेरेर बस्छु। आज त पुरै चिया नगरी भएन। अस्ति नै पनि क्युआरमा पैसा छ भनेर पैसै छैन। जहिले नि आफू मैले व्यापार गरेको नि घर थियो जस्तो लाग्थ्यो। आज चाहिँ
एउटा दुईटा तिनवटा अरू यहाँ राखिदिन्छु जहाँको त्यहीँ।
ए आमा, पैसा त बोकलीमा पो हाल्यो त ऊ। अनि ल पैसा बोकलीमा हाल्दैन रहेछ त, मैले जानेको छ। मैले त आज पो थाहा पाएँ नि खुब, मैले त पैसा निकाले छैन छैन भने त मैले त्यहाँ चिया पकाउँदै चिया गरेर बसिरहेको त पैसा यसरी पनि लिँदो रहेछ नि तपाईँले, होइन?
लिएको होइन भनेको, अहिले यहाँ यो यहाँ राखिरहेको छु, अनि कोही फिर्ता दिनु पऱ्यो भने यहाँबाटै निकालेर दिन सजिलो हुन्छ भनेर पो राखेको त।
अस्ति पनि उहाँ क्युआरमा पैसा छ भनेर सबै बकलीमा हालेछ।
कहाँ
तपाईँलाई मैले के भनेको थियो? मैले पैसा यसरी तपाईँले बकलीमा हालेको थाहा पाएँ भने कान समाउँछु भनेको थिएँ, होइन? ल आउनु अब, लु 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 लु, यहाँ बसेर मलाई सरी माग्नु।
भयो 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 भयो,
लु आउनु त यहाँ, ल आउनु यहाँ। तपाईँलाई त ल यहाँ बस्नु, यहाँ यहाँ बस्नु यहाँ। ल सरी माग्नु, ल कान समातेर यस्तो गरेर सरी माग्नु छिटो। तपाईँलाई कसले मैले त्यत्रो भन्दा भन्दै नलाग्ने होइन तपाईँलाई? ओहो
फिर्ता दिनलाई सजिलो हुन्छ भनेर यहाँ राखेको। त्यहाँ अल्मलिन्छ सामानमा कता कता भनेर पैसा व्यापार गरेर पैसा चाहिँ सामानमा यस्ता यति लुकाएर छेउछाउमा राखेर चाहिँ मैले त यो सानसानो पैसा फिर्ता गर्न सजिलो हुन्छ भनेर यी 300 मात्रै त राखेको छ नि।
हो, के अरे कुरा त जानिहाल्छ नि, त्यो त्यति नगरे त खाएको कसरी पच्नु त? मलाई खुरुक्क दिनु सरी मागेर मलाई, नत्र फेरि म त यसरी यसरी लुक्छु नि कान।
भयो के भयो, यो 300 तिम्रै भइहाल्यो व्यापारको पैसा, फेरि अर्को 100 रुपियाँ थपेर दिन्छु अहिले। लु यो चाहिँ लिइराख, 100 थपेर दिउँला तिमीलाई भन त नि।
अबदेखि गर्ने कि नगर्ने? गर्दिनँ, सरी बुढी भन्नु।
गर्दिनँ त भनिरहेको छु नि। यो पो यहाँ राखेर नि पैसा लिएर कहाँ हिँड्छु त मैले? अनि व्यापारमा फिर्दाखेरि अनि लास्टमा सबै पैसा त्यहीँ राखिदिइहाल्छु नि। यो त पैसा फिर्ता गर्नलाई यहीँबाट सजिलो हुन्छ भनेर पो यहाँ राखेको त।
अहिले म त चियाै खानु दिनँ नि तपाईँलाई त, यसरी लडाइदिउ क्या हो?
तिम्रो व्यापार पनि गर्दैन।
ल झन् उल्टो हानेर बस
उल्टो आज उल्टो।
बोकेर। अहिले म त मलाई त रिस उठाउनु कि के गर्नु गरेर मलाई त त्यो छिटो खुरुक्क थपेर ल 100 थपिदिनु।
ल ल ल, तिम्रो पैसा लिइहाल। ल
कति लुगाएको अघि?
यति नै हो कि छैन अरू त, मेरो पैसा भित्रै छ, म लिएर आउँछु, भित्र लिएर आउँछु।
लु ल दिनु मलाई 100 रुपियाँ थपेर दिनु।
अनि तिमीलाई 100 रुपियाँ थपेर दिन्छु। अनि म तिम्रो चाहिँ कन्यास्तरी म समाउँछु कि म जानेछु।
अघि मैले गल्ती गरेर समाउनुलाई कति न पैसा त लुकाएर अनि
बिहान बिहानै
बिहान बिहानै के त नि बिहान बिहानै
बिहान बिहानै फाइदा होला सजिलो होला भनेर 300 रुपियाँ झुक्किएर यता खल्तीमा परेछ। अहिले चिया खानलाई फेरि मैले अर्को 100 थप्नुपर्ने तिमीलाई। लु 200 300
ए भनेपछि त थपेर गल्ती गरेकोमा थपेर दिन्छु भने त चिया खानलाई पो थपे।
यत्रो यो 100 रुपियाँ दिएपछि चिया पनि खाने नि त। लु
दिन्न म चिया सिया खानलाई, सरी माग्ने थिएँ, अबदेखि यस्तो गर्दिनँ बुढी भनेर।
ल ल, सरी बुढी सरी, अबदेखि यस्तो गर्दिनँ, राम्रोसँग व्यवहार गर्छु। लुकाएँ भने नि 1-200 मात्रै लुकाउँछु।
अझै मलाई हेपेर छैन।
कस्तो जिब्रो पनि लटपटेर 1-200 पनि निकाल्दिनँ भनेको निकाल्छु भनेको छु। ल्याउ तिम्रो पैसा, मैले 100 रुपियाँ बढी हालेर पनि सरी मागेको छु नि, फेरि मलाई धेरै कराउने होइन नि, होइन?
दिनु यहाँ दिनु है।
चिया खानु छिटो छिटो चिया ल्याऊ, अब म चिया खान्छु।
त्यही त नि कराउने होइन,
ल्याऊ चिया खानु मन लागिसक्यो, छिटो गरेर लिएर आऊ न।
बुढा भनेर मात्रै हो, नत्र मैले त के गर्थ्यो।
बल्ल चिया खानु भयो न त, चिया खान दिन्न भन्छ है बुढी त। कम्तीको बाटो छ मेरो बुढी, चिया र बस्दो रहेछ क्यारे, पैसा राखेको देखिहालेछ।
लु अरूलाई भए त म किन खान दिन्थेँ त? मेरै पैसा बगलीमा हाल्ने, मै चिया खान दिन्थिनँ बुढा भनेर। अब आफ्नै बुढा हो, के अरे त्यसो गर्नु हुँदैन, सबै सम्पत्ति नै उसैको त हो नि भनेर मात्रै हो।
बिस्कुट नि एउटा खाउँ त,
खानु खानु
कुन चाहिँ खाउँ त? यही खान्छु, यही बिस्कुट। कहिलेकाहीँ करायो नि, कहिलेकाहीँ त बुढीले माया गर्छ है।
गर्छु माया, फेरि थाहा पायो भने गरिहाल्छु नि माया।
कहिले कहिले त कुन कुन दिन त कस्तो असहायित हुन्छ भनेको कि, झन् बिहान उठेर पसलमा बसेँ, यसो 1-200 रुपियाँ राखौँ नि त भनेको त कस्तो दिने ब्यालक भनेको। बुढीले उता किचनबाट चिया पकाउने ठाउँबाट चिया बसिरहेको रहेछ, पैसा हालेकै ट्याक्कै देखिहालेछ भने आइपुगेर मैले त कान समातेर के के गरेर ल्याएँ, ल्याएर थचारेर तर थचारे पनि ठिकै भयो, चिया खाने छिटो पाइयो क्या। सरी भनिहालेँ अनि 100 रुपियाँ थपेर पनि दिइहालेँ। तर के गर्नु, खानु पाइयो भने के गर्नु, कान त दुख्ने गरेर पिरिक्कै पारेर त हानेर अहिले पनि दुखिरहेछ भने दुखोस्। कुनै दिन त सायद पर्छ नि। आज मलाई कान समातेर सरी माग्न लगाएको छ, ठिकै छ। चिया बिस्कुट पनि खान पाइहाल्यो, सरी भनेर के भयो त? ए थोरै बाँकी रहेछ त, अझै सकियो होला भनेको त। आफू त बिहान पसलमै आज ब्यालको दिउँसोको चाहिँ मेरो शुभ साइतै रहोस्। अब निस्केँ म।
हजुर हजुर भन्नुहोस् त। ए छ, कति प्याकेट? 2 प्याकेट टप। हस्। ए लिनु त 120 भयो। हजुर के भन्नु त तपाईँलाई चाहिँ? धन्यवाद। तपाईँले के भन्नुभएको थियो नि मलाई? फिर्ता पैसा लिनु त। ए तेल छ, 1 लिटरको हो? ए हस्। हाफ लिटरको छ, दुईवटा राखिदिन्छु हुन्छ? हाफको मात्रै छ के? हस्। दाल आधा केजी भन्नुभएको होइन? अरू छ? साबुन यसै राखिदिन्छु है, प्लास्टिक छ गनाउँदैन। अरू के? बोडी छ। ए कति भयो भने 150, 300, 700 रुपियाँ भयो। धन्यवाद। हजुरहरू आजको व्यापार चाहिँ यति नै हो। नगद पैसा चाहिँ यति छ। बुढोले व्यापार गरेको चाहिँ क्युआरमा छ। यहाँ कति पैसा छ गनेर देखाउँछु है हजुरहरूलाई, हेर्नुहोस् है त। 1 2 3 4 5 6 7 8 9 10 11, अहिले 12, अहिले 13, 14 15 16 17 18 19 20, 2000 चान्चुन पैसा रहेछ हजुरहरू। आजलाई भिडियो चाहिँ यति नै हो। भोलि फेरि म अर्को नयाँ भिडियो लिएर आउनेछु। कल्पना चौलागाई युट्युब च्यानल नछुटाइकन हेर्नुहोस्, पुरा भिडियो हेरिदिनुहोस् लास्टसम्म। मन पर्यो भने सेयर कमेन्ट पनि गरिदिनुहोस्। सब्सक्राइब चाहिँ भन्न बिर्सेछु हजुरहरू। अनि अब बोल्न पनि त्यति अलि आउँदैन हजुरहरू, केही बोल्न मिस्टेक भयो भने, यसो यताउति भयो भने माफ गरिदिनु होला। मैले जस्तो जानेको त्यस्तै भिडियो बनाएको छु, बोलेको छु। बोल्न पनि यस्तै आउँछ हजुरहरू, आफूले जस्तो बोल्यो त्यस्तै जस्तोको तस्तै हजुरहरूलाई देखाएको छु। पुरा भिडियो हेरिदिनुहोस्। आजलाई चाहिँ सम्पूर्णमा बाई बाई भन्न चाहन्छु।